ऐरावती गाउँपालिका 4 धुबाङको समता फाँटमा पुग्ने यो कुलोमा कुनै समय झिमरुकको पानी सहजै चढ्थ्यो। नदीमा बाँध बाँध्न त्यति गाह्रो पर्दैनथ्यो, त्यसैले सिँचाइको समस्या थिएन। तर अहिले यो फाँटमा सिँचाइ पुर्याउन झन्डै एक महिना दुःख गर्नुपर्छ। झिमरुक खोलाबाट अव्यवस्थित रूपमा ढुङ्गा, गिट्टी, बालुवा उत्खनन गर्दा त्यसको मार किसानले खेप्नु परेको छ। अवैध दोहनले वर्षेनी नदीको सतह घट्दै जाँदा नहर र कुलोमा पानी नै चढ्न छोडेको छ।
गाड नदी तल बग्दै गयो, नदीमाथि अब कुलो माथि नदी तल भएको कारणले गर्दाखेरि समस्या किसानहरूलाई, जस्तै हामीले एक वर्ष उत्पादन गर्ने खेती किसानलाई पनि एक वर्ष उत्पादन गर्न नसकेर हामीले चाहिँ तपाईँको 3 महिना खाने पनि बचाउन गर्न उत्पादन गर्न सकेनौँ के सर। हामीलाई धेरै नै धेरै समस्या नै छ यो कुलाले गर्दाखेरि।
प्युठानका मुख्य नदीहरू झिमरुक, गर्तङ, लुङखोला लगायत नदी खोलाबाट जथाभावी उत्खनन हुँदै आएको छ। स्थानीय तहहरूले नदीजन्य पदार्थ उत्खननका लागि ठेक्का लगाउने गरेका छन्, तर त्यसमा मापदण्ड पालना गरिएको छैन। त्यसैले खोलाको सतह नहर तथा सिँचाइ कुलोभन्दा तल गहिरिँदै गएको छ, जसका कारण कुलोमा पानी चढाउन किसानको खर्च समेत बढेको छ। पहिले कुटो कोदालोको भरमा नहर सफा गरेर पानी चलाउँदै आएका किसानलाई अचेल जेसिबी, एक्साभेटर प्रयोग गर्नुपर्ने बाध्यता आइलागेको छ।
धेरै जटिल छ यस्तो। पहिलाको पहिला खोला नालाबाट गिटी बालुहरू नल्याउँदाखेरि माथि कुलोभन्दा माथि उच्च थियो नदी, अहिले डाउन भएपछि त धेरै समस्या भइरहेको।
हामीले जुन हिसाबले टेन्डर गरेका थियौँ सोही अनुरूप नै उत्खनन भइरहेछ। जहाँसम्म यो नदीको लेयर घटेर पानी चढाउन अप्ठ्यारो भयो भनेर किसानहरूले भन्नुभएको छ, त्यो कोही कोही ठाउँ त्यस्तो एकदम अपवादको रूपमा होला।
गहिरिएको नदीलाई पुरानै अवस्थामा ल्याउन केही ठाउँमा ग्याबिन जाली लगाएर बहाव रोक्ने काम पनि भएका छन्, तर जथाभावी हुने उत्खननले सतह घट्ने क्रम भने रोकिएको छैन। खोलामा एक्साभेटर, जेसिबी लगाएर ढुङ्गा, बालुवा जथाभावी निकाल्दा सिँचाइ मात्र होइन, वातावरण र जैविक विविधतामा पनि असर पारिरहेको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्युठान।